नेपाली चलचित्र क्षेत्रका दुई ठूला निर्माता दिपक राज गिरी र सन्तोष सेनबीच चलिरहेको सामाजिक सञ्जालको वाकयुद्धले नयाँ र उग्र मोड लिएको छ। गिरीले एक व्यङ्ग्यात्मक तर कडा स्ट्याटस लेख्दै सेनलाई अप्रत्यक्ष रूपमा चोरको संज्ञा दिएपछि यो विवाद थप चर्किएको हो। गिरीले आफ्नो पछिल्लो फेसबुक स्ट्याटसमा एउटा पुरानो नेपाली उखानलाई उद्धृत गर्दै सन्तोष सेनमाथि निशाना साधेका छन्। उनले लेखेका छन्, चोरको खुट्टा काट भन्दा खुट्टा उचाल्यो चोरले, बिचरो न त व्यङ्ग्य बुझ्छ न त बौद्धिकता थाहा छ, बुरुक साँडे उफ्रे झैँ उफ्रिन्छ, माया लाग्छ। गिरीको यो टिप्पणीले उनीहरूको विवाद व्यक्तिगत आरोप प्रत्यारोपमा झरेको स्पष्ट सङ्केत गर्दछ। यसअघि गिरीले आफ्नो फिल्मको प्रचार गर्नुको साटो अरूलाई गाली गर्न लगाउने प्रवृत्तिबारे एक सामान्य र साङ्केतिक पोस्ट गरेका थिए, तर सेनले त्यसलाई आफूमाथि लक्षित भन्दै लामो र आक्रामक जवाब फर्काएपछि गिरीले यो पछिल्लो स्ट्याटस मार्फत सेनले नै आफ्नो गल्ती स्वीकार गरेको आशय व्यक्त गरेका हुन्। यो वाकयुद्धको सुरुवात दिपक राज गिरीको एउटा फेसबुक पोस्टबाट भएको थियो, जसमा उनले लेखेका थिए, आफ्नो फिल्मको प्रचार गर्नुको साटो अरूको फिल्मलाई गाली गर्न लगाउने काम बन्द गरौँ, आफ्नो हिरो बाघ अरूको स्याल, याद गरौँ बाघ पनि जनावर नै हो। गिरीको यही पोस्टरलाई लिएर निर्माता तथा निर्देशक सन्तोष सेनले कडा आपत्ति जनाएका थिए। उनले गिरीमाथि नै फेक एकाउन्ट मार्फत नकारात्मक प्रचार गराएको र दर्शकको भावनासँग खेलवाड गरेको गम्भीर आरोप लगाए। सेनले आफ्नो बचाउमा कालीमाता र पशुपतिनाथको कसम खाँदै आफूले कहिले कसैलाई गिराएर अगाडि बढ्ने पापी सोच नपालेको दावी गरेका थिए। उनले लेखेका थिए, यदि वास्तवमा मैले कहिले कसैलाई नकारात्मक कमेन्ट गर्न लगाएको छु भने यसै क्षण मेरो जीवन अन्त्य होस्। गिरी र सेनबीचको टकराव पहिलो पटक भने होइन। यसअघि विराज भट्ट छोरा समीर भट्ट अभिनीत चलचित्र बाह्र गाउँ प्रदर्शन हुँदा पनि यस्तै किसिमको विवाद।